प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा गरेका छन्। सहकारी केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले विद्यमान संरचनाभित्रबाट सहकारीमा देखिएका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै सो प्राधिकरण बनाएर अघि बढ्ने बताएका हुन्। उनले सो प्राधिकरण गठन प्रक्रिया केही समयभित्रै सुरु हुने जानकारी समेत दिए। सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेर सहकारी समस्या समाधानका लागि विद्यमान संरचनाबाट सम्भव नहुने निष्कर्षमा पुगेपछि त्यस सम्बन्धी बोर्ड विभाग सबैलाई केन्द्रित र एकीकृत गरेर सो प्राधिकरण बनाउने तयारी गरिएको प्रधानमन्त्री दाहालको भनाइ थियो। त्यस अवसरमा उहाँले आफ्नै पार्टीभित्र पनि सहकारी समस्या देखिएको, आफू पनि त्यसको पीडामा परेको गुनासो समेत गरे।
सहकारीलाई सहकारीको मूलभूत सिद्धान्त, मूल्य, मान्यताभन्दा बाहिर गएर यसलाई पुँजीवादी ब्याङ्क जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाले भ्रमित गर्ने र शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति त देखा पर्नु नै थियो, पर्यो। विकृति त अपरिहार्य नै थियो, त्यो विकृति देखा पर्यो। यहाँ अहिले प्रश्न आयो फलानु पार्टी र अर्को पार्टी भन्ने कुरा मात्रै छैन, हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई। किनभने ती सहकारी खोल्ने साथीहरूले जति सताउने मलाई पार्टी लिडरसिपलाई अरूले सताएका छैनन्।
प्रधानमन्त्री दाहालले पुँजीवादी विकृतिले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा अघि बढ्न नदिएको जिकिर गरे।